आज हामी तपाईलाई नेपालको निर्माणाधीन फास्ट ट्र्याकको प्रगति विवरणका बारेमा जानकारी दिन गइरहेका छौँ। ढिलै भए पनि नेपालको पहिलो फास्ट ट्र्याकले गति लिँदै गएको छ। सरकारको महत्वकांक्षी आयोजनाको रूपमा रहेको काठमाडौं–तराई मधेश द्रुतमार्ग अर्थात् फास्ट ट्र्याकमा सुरुङमार्ग र पुल निर्माणको कार्यले गति लिएको छ। पहिलो चरणको ट्र्याक निर्माण सम्पन्न गरेको नेपाली सेनाले दोस्रो प्याकेज अनुसार मार्गमा पर्ने आवश्यक सुरुङमार्ग र पुल निर्माणको कामलाई ठेक्का लगाएरै गति दिएको हो। निर्माणाधीन आयोजनाको कामलाई गति दिन 2 नेपाली र 5 चाइना कम्पनीले ठेक्का मार्फत काम गरिरहेको नेपाली सेनाले जनाएको छ। आगामी 2081 मंसिरसम्म सम्पन्न गर्ने लक्ष्यसहित भइरहेको मार्गमा सुरुङको प्याकेज–१ मा China State Construction Engineering Corporation र प्याकेज–२ मा पोली च्याङ्दा कन्स्ट्रक्सन कम्पनीले काम गरिरहेको छ। मकवानपुरको भिमफेदी गाउँपालिका 8, महादेव टारमा बकैका गाउँपालिका 12, लोन्द्रेमा सिम्पानीदेखि चालिसे खोल्सी 1.6 किलोमिटर र बकैया 11 लेन डाँडामा घट्टे पाखादेखि बाँदरे खोल्सी 1.6 किलोमिटर गरी 3वटा सुरुङ मार्ग र पुल निर्माणको काम भइरहेको छ। नेपाली सेनाका अनुसार तीव्र गतिमा भइरहेको सुरुङ निर्माण अन्तर्गत महादेव टारमा 650 मिटर, लोन्द्रेमा 400 मिटर र लेन डाँडामा 150 मिटर काम भइरहेको छ। निर्माणको क्रममा तराईबाट काठमाडौँ जाने र फर्कने दुवै सुरुङ मार्गको काम एक साथ भइरहेको छ। सुरुङ मार्ग निर्माणको क्रममा 135 मिटर हिँडाइको लम्बाइमा आउने र जाने दुवै ठाउँमा सम्भावित घटनालाई ध्यान दिँदै कनेक्सन गरिएको सेनाले जनाएको छ। सडक निर्माण कार्यदलमा खटिएका सेनाका एक अधिकृतले भने कामलाई तदारुकताका साथ अघि बढाउन हामीले कुनै कसर बाँकी राखेका छैनौँ। उनले सुरुङ मार्गसँगै साना पुलको निर्माण कार्य पनि अघि बढिरहेको बताए। तोकिएको समयमा कामलाई सम्पन्न गर्नका लागि लागि परेको बताउँदै उनले भने अब मकवानपुरको र बाराको सीमा क्षेत्रमा पर्ने वन कटान र केही मुआब्जाको काम बाँकी रहेको छ। नेपाली र बाह्य कम्पनीसँग काम लिँदै गरेको सेनाले निर्माणको काम सँगसँगै केही ठाउँमा वातावरणीय अध्ययनको काम बाँकी रहेको जनाएको छ। उनका अनुसार सुरुङ मार्गको निजगढदेखि मकवानपुरको महादेव टारसम्म 7वटा प्याकेजमा काम चलिरहेको छ। 2066 कार्तिक 23 गतेबाट काम थालेको सेनाले सुरु गरेको काम 2069 फागुन 27मा ट्र्याक निर्माणको काम सकाएको थियो। ललितपुरको खोकनाबाट मकवानपुरको ठिङ्गन हुँदै बागमती नदीको किनाराबाट सीमात र बकैया खोला भएर बाराको निजगढ सडक खण्डमा जोडिने द्रुत मार्गमा 50 मिटरभन्दा लामा 40वटा पुल र अन्य सानातिना गरी 80वटा पुल निर्माण हुने बताइएको छ। द्रुत मार्ग बाराको निजगढबाट 76 किलोमिटरको लम्बाइमा काठमाडौँ जोडिएको छ। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नभुल्नुहोला।